सम्पूर्ण दर्शक महानुभावहरू, म सुदीप राई फेरि तपाईहरू समक्ष यो सामाजिक सञ्जाल मार्फत पेश भइरहेको छु। हुन त म कुनै विज्ञ होइन, कुनै राजनीतिज्ञ होइन र कुनै बुद्धिजीवी पनि होइन, तर म आफूले आफैलाई के ठान्दछु भने म विभिन्नै भ्रष्टाचारीको चपेटामा, गरिबीको चपेटामा र भुखमरीको चपेटामा पिल्सिएको स्वाभिमानी नेपाली जनता। तसर्थ आज हाम्रो देशमा भइरहेका कौतूहल, विभिन्नै सामाजिक सञ्जालमा विजय शाहीको प्रसङ्ग र रामबहादुर बम्जनको प्रसङ्ग छत्तछुल्ल भएको स्थितिमा आफूले आफैलाई अनौठो र आफ्नै किसिमको सोचाइहरू, आफ्नै किसिमको विचारहरू अभिव्यक्त गर्ने समय पाएकोमा सम्पूर्ण दर्शकहरू समक्ष म क्षमा प्रार्थी छु र सौभाग्य ठान्दछु। हुन त म साधारण सामान्य जनताको स्तरबाट बोलिरहेको छु, तसर्थ मेरा बोल्ने क्रममा कतिपय त्रुटिहरू हुन सक्छन् र कतिपय अशुद्ध, अस्पष्ट, स्पष्ट नभएको हुन सक्छन्, किनकि मेरो त्यति बोल्ने प्र्याक्टिस पनि छैन र म त्यति बोल्ने क्रम मेरो यो करिब करिब पहिलो पहिलो सुरुवात नै हो। त्यसकारण जे जस्तै शब्द र जे जस्तै शैलीमा मैले बोले पनि तर आफ्नो मातृभूमिको विषयलाई लिएर र हाम्रो देश नेपाल आज किन पछाडि रहेको छ, यसका सम्भावित कारणहरू के हुन्, यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने मेरो ठोस विषय रहेको छ। सम्पूर्ण दर्शकहरूसँग अपेक्षा गर्दछु कि आफ्नो प्रतिक्रियाहरू अवश्य दिनुहोला र मेरा यी अभिव्यक्तिहरू, मेरा यी भनाइहरू, मेरा यी सोचाइहरू साँच्चीकै देश र जनताको आफ्नो मातृभूमिको हितमा भए र हजुरहरूलाई महसुस भएको स्थितिमा सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहोला, ताकि सम्पूर्ण जनसमुदायहरू समक्ष पुग्न सकोस्। यो मेरो अपेक्षा, म यो भन्न चाहन्छु। सर्वप्रथम म अगाडि प्रसङ्ग विजय शाही र रामबहादुर बम्जनको विषयमा केही आफ्ना शब्दहरू खुलस्त गर्न चाहन्छु। हुन त विजय शाहीको विषयमा कतिपय झुन्ड प्रकारका समाजमा बाँचेका र तुच्छ धरातलमा जिएका र पैतृसत्तात्मक विचार, अवधारणा र चेतना भएका, पैतृसत्तात्मक भन्नाले म त्यसलाई प्रस्ट्याउन चाहन्छु जुन कि इतिहासमा भएको कुराहरू, आफ्नो पुर्खाहरूले गरेका कुराहरू, त्यही कुरोलाई, त्यही स्वभावलाई, त्यही आचरणलाई र त्यही चेतनालाई भोलिको दिनमा प्रयोग गर्न चाहने र त्यही चेतनालाई आफ्नो मन मस्तिष्कमा लिएर अग्रकदमहरूको प्रोसेस अगाडि बढाउने। आज म किनकि मेरो भित्री आत्माबाट म आक्रोशित पनि बनेको छु र आक्रोशित भावमै म प्रस्तुत हुन चाहन्छु। सर्वप्रथम यसप्रति सम्पूर्ण दर्शक महानुभावहरूसँग क्षमा प्रार्थी छु। तर म आक्रोशित भावमा प्रस्तुत भए पनि त्यस्ता प्रकारका अश्लील, घिनौनी र तुच्छ शब्दहरू प्रयोग गर्ने छैन। अब प्रसङ्ग म ती झुन्ड व्यक्तिहरूप्रति आक्रोशित हुन्छु जुन विजय शाहीको प्रसङ्गमा हरि उदासी, पुण्य गौतम अनि उहाँ एकजना म्याडम हुनुहुन्छ, उहाँको नाम मलाई याद आएन, उहाँ शिक्षिका हुनुहुन्छ। उहाँ खुदैले भन्नुहुन्छ म शिक्षिका हो, तर शिक्षिकाको चेतना कस्ता हुन्छन् र कस्ता रहेछ र कुन चेतनाले विद्यार्थीलाई के सिकाउँदो रहेछन् भन्ने कुरो उहाँको अभिव्यक्तिबाट स्पष्ट हामी सम्पूर्ण जनतालाई अवगत भयो। बधाई छ म्याडम, उहाँ तपाईँलाई बधाई छ। जुन तपाईँको अभिव्यक्ति विजय शाहीको सम्पूर्ण कुरो गलत हो, त्यो विश्वासै गर्न सक्दिनँ। म चाहिँ बरु म झुन्डिएर मर्न तयार छु, म विश्वास गर्नै सक्दिनँ। यदि कथिङकाल कदा कथिङकाल सही प्रमाणित भइहाल्यो भने म उहाँलाई भगवानै मान्न तयार छु भनेर उहाँले आफ्नो त्यस्तो किसिमको डिटो दिनुभएको छ। धन्य हुनुहुन्छ म्याडम, तपाईँलाई मेरो तर्फबाट हार्दिक हार्दिक बधाई। तपाईँ जस्ता शिक्षिका कुन धरातलमा हुनुहुन्छ, कुन धरातलको शिक्षक हुनुहुन्छ र कुन धरातलमा विद्यार्थीहरूलाई आफ्ना ती कलिला विद्यार्थीहरूलाई के पाठ सिकाइरहनु भएको छ भन्ने यी तपाईँको अभिव्यक्तिबाट प्रष्ट हुन जान्छ। तपाईँलाई बधाई छ। तर म के हजुरलाई भन्न चाहन्छु भने म्याडम, नेपालको धरतीमा त्यस्ता प्रकारका चमत्कारिक क्षमता भएका व्यक्ति जन्मदै जन्मने छैनन् भनेर तपाईँले डिटो दिनुभएको छ नि। याद राख्नुहोस्, इतिहासलाई हेर्नुहोस्। तपाईँ नेपाली हुनुहुन्छ, म पनि नेपाली हो। अतीतका विगतका इतिहासले के प्रश्न पारेको छ? शान्तिको सन्देश छर्ने गौतम बुद्ध जस्ता भगवान पनि यही धरतीमा जन्मेका थिए, तपाईँलाई थाहा छ? तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? यो नेपाल आमाले अझ विजय शाही होइन, अझ उच्च चेतना भएका र चमत्कारिक कार्यशैली, कार्यपद्धति, कार्यविधिहरू ल्याउने नेपाल आमाले छोरा जन्माउन अझै बाँकी छ। प्रतीक्षा गर्नुहोस्। त्यो समय परिवर्तनको प्रक्रिया हो। हजुर शिक्षिका हुनुहुन्छ, म साधारण नेपाली जनता, गरिब किसान मात्र हो, माफ गर्नुहोला। प्रसङ्ग हरि उदासी, हरि उदासीलाई म के भन्न चाहन्छु भने तपाईँ नेपाली अभिनय क्षेत्रबाट दर्शकहरूको मन मस्तिष्कमा रहन सफल हुनुभएको नायक हामीले मानेका थियौँ, सम्झेका थियौँ। तर आज तपाईँको चेतनाले तपाईँ झुन्ड प्रविधिको, एउटा गुन्डा प्रविधिको, एउटा बाँदरे खलनायक हुनुहुँदो रहेछ। पुण्य गौतम, तपाईँ विभिन्नै महाशास्त्रका, शास्त्रका, धार्मिक ग्रन्थका कुराहरू अगाडि ल्याउनुहुन्छ, विभिन्नै अन्तर्राष्ट्रिय स्तरका भाषाहरू रङ्गी चङ्गी फुलबुट्टा भरेर प्रस्तुत हुनुहुन्छ। सरी पुण्य गौतमजी, सरी, आफ्नो भाषामा रङ्गी चङ्गी फुलबुट्टा भरेर कुनै अर्थ हुँदैन। तपाईँले सक्नुहुन्छ भने यो संसारको चेतनामा फुलबुट्टा भर्नुहोस् न, रङ्गी चङ्गी बनाउनुहोस् न। नेपाली समाजमा ती पिल्सिएका हरेक पीडामा छटपटिएका मन मस्तिष्कमा बसेर चेतना स्तर कसरी उठाउने, ती गरिब दुखीहरूका अचेतनशील जनताहरूका चेतनामा रङ्गी चङ्गी फुलबुटा भर्नुहोस् न। मेरो आग्रह। हरि उदासी, तिमीले आफूलाई के सोचेको छौ? कसैले तिम्रो गलत अभिव्यक्तिको, गलत प्रक्रियाको, गलत प्रविधिको कसैले विरोध गर्नै नहुने, तिमी को हो? तिमी कुन कुन दादागिरीको हिसाबले बोलिरहेका छौ? तिमी कुनै गुण्डागर्दीको त्यो शैलीमा प्रस्तुत हुन कुनै जरुरी छैन। तिमी हुन सक्छौ, तिमी एकदम मजबुत छौ, बलियो छौ, ताकतवर छौ, तर वास्तवमा घमण्ड नगर। कुनै व्यक्ति होला तिमी भन्दा बलियो तगडा, ताकि तिम्रो ती सम्पूर्ण घमण्डलाई चकनाचुर पारेर छोड्नेछन्। तिमीले के भनेका छौ? जसले मेरो विरोध गर्छ म त्यसको करङ भाँच्छु। तिम्रो बोल्ने शैली, तिम्रो स्वाभिमानी शैली, तिम्रो सभ्यता त्यही हो। तिमीले कस्तो किसिमको अभिव्यक्ति दिएको छौ? विजय शाहीको यो किसिमको प्रक्रिया, यो किसिमको चमत्कारले के मान्छेले एकैचोटि पिएचडी गर्न किन सक्दैन एकै सेकेन्डमा भन्ने खालको तिम्रो त्यो बाँदरे प्रकारको एउटा जनावरको हिसाबको, जनावरको पशुको लेभलबाट तिमीले अभिव्यक्ति दिएको छौ नि। तिम्रो जस्ता प्रकारको अनुहार छ नि, तिम्रो चेतना पनि त्यही स्तरको रहेछ भन्ने हामी सम्पूर्ण नेपाली जनतामा प्रष्ट भयो। हरि उदासी को रहेछ भन्ने कुरो सम्पूर्ण सारा नेपाली जनताले सामाजिक सञ्जालमा छताछुल्ल भएको तिम्रो यो खबरले प्रष्ट भयो। तिमी कुनै अभिनयबाट सफलता प्राप्त गरेर नायक बनेको होइन, तिमी एउटा गुन्डागर्दी र दादागिरीबाट छल्किएको दादा हो। तर दादा केलाई भनिन्छ तिमीलाई थाहा छ? दादा तिमी आफ्नो लेभलबाट चढ, यो शैक्षिक क्षेत्रको चेतनशील कुराहरूमा तिमी अगाडि नआऊ, किनकि यो शैक्षिक क्षेत्र चेतनशील विचारधारणा तिम्रो आँखाको ओझेलमा छ। तसर्थ यदि तिमीले मेरो करङ भाँच्छौ, कुन कुन अवस्थामा कुन जग्गामा म तिमीसँग भेट हुन पर्ने हो, म तिमीसँग करङ भाँची माग्न चाहन्छु, ताकि यो मेरो स्वाभिमानप्रतिको, मातृभूमिप्रतिको, जनताप्रतिको सकारात्मक पक्षको भनाइहरू तिम्रो हातबाट करङ भाँचिएको हेरिरहनेछ, देख्नेछ सारा गरिब दुखी चपेटामा परेका पिल्सिएका ती जनताहरूले। अनि जुन प्रकारको विजय शाहीको यो सुरुवात, मैले यो भनिरहेको छैन विजय शाही 100% यो गिनिज विश्व वर्ल्ड रेकर्डको चाहिँ प्रथम विजेता, मैले यो भन्न चाहेको होइन। तर कुरो मेरो यति मात्रै हो कि जुन हाम्रो नेपाली भूमिबाट यस्तो किसिमको एउटा चमत्कारिक रूपबाट चाहिँ कुनै व्यक्ति प्रस्तुत भइरहेको छ भने त्यसलाई समय दिनुपर्छ। त्यसले के सफल गर्न सक्छ, के विफल गर्न सक्छ, त्यसको प्रतिफल रिजल्ट आउन देऊ। यदि विजय शाही गलत भएको अवस्थामा म पनि तिम्रो साथमा हुनेछु। मैले त्यो भन्न चाहेको होइन, विजय शाहीले जे भन्यो त्यो सम्पूर्ण कुरो सही हो भन्न खोजेको होइन, तर हामीले प्रतीक्षा गरौँ न विजय शाहीले के गर्न सक्छ। यो तिम्रो कल्पनामा पनि छैन होला। 9 वर्ष 19 वर्षको विद्यार्थीले एक प्रकारको सिङ्गो राष्ट्र नेपाललाई चुनौती दिइरहेको छ कि म नेपाललाई शिक्षित बनाउँछु, शिक्षा क्षेत्रमा केही मात्रामा चाहिँ म अगाडि बढाउँछु भन्ने किसिमको आज नौलो नयाँ र उत्साहपूर्वक गौरवपूर्वक सवालहरू उसले उठाइरहेको हुँदाखेरि के हामी 1-2 महिना, 1 वर्ष, 2 वर्ष उसको क्षमताको, उसको चमत्कारिक क्षमताको प्रतीक्षा गर्न सक्दैनौ? तिमी एक दुई महिना धैर्य गरेर बस्न सक्दैनौ? तिम्रो मात्र दादागिरी चल्छ? तिम्रो जस्तो पशुको जस्तो सोचाइले नेपाली जनता, नेपाल समृद्ध बन्न सक्छ? म के भन्न चाहन्छु भने पुण्य गौतम, हरि उदासी अनि एकजना म्याडम हुनुहुन्छ, उहाँको नाम मलाई आएन, सोरी, मङ्गल थापा, मुकुन्द घिमिरे, यो एउटै प्लेटफर्मको र एउटै चेतनाको समाज हुन्। तसर्थ उहाँहरूको विभिन्न प्रक्रिया, बोल्ने शैली, बोल्ने ढाँचा मिल्न जान्छ। त्यस अर्थमा हरि उदासी माफ गर मलाई, माफ गर, किनकि म तिमीप्रति कुनै दुश्मनी छैन, तर तिम्रो अभिव्यक्ति सिङ्गो सारा मेरो नेपालीको र सिङ्गो मेरो मातृभूमिको विपक्षमा उभिएको कारणले म यति गम्भीर रूपमा तिमीप्रति आक्रोशित भएको, त्यसमा म माफी चाहन्छु। आदरणीय जनसमुदायहरू, अब अर्को प्रसङ्ग, सम्पूर्ण जनसमुदायहरूमा लगायत सरकारमा म रामबहादुर बम्जनको विषयमा आफ्ना प्रसङ्गहरू, आफ्ना अभिव्यक्तिहरू पेश गर्न चाहन्छु। आज रामबहादुर बम्जनको विभिन्न सामाजिक सञ्जालमा नेपाल अधिराज्यभरि छताछुल्ल खबरहरू हामी सुन्न पाउँछौँ र मेरो सम्पूर्ण मिडिया सहकर्मी, मिडियाकर्मी सरहरूसँग विनम्र आग्रह, विनम्र अनुरोध, आज मिडिया क्षेत्र भनेको सिङ्गो एउटा राष्ट्रको गहना र राष्ट्रको खम्बा हुन्। म त्यो हिसाबले, त्यो अर्थमा मैले बुझेको छु। तर कतिपय मिडियाकर्मी, मिडिया सङ्गठनहरूले आफ्नै राष्ट्रप्रति स्वाभिमानहरू र आफ्नै जनसमाजको विपरीत आफ्ना समाचारहरू पेश गरिरहनु भएको छ। माफ गर्नुहोला मिडियाकर्मी सङ्गठनहरू, मिडियाकर्मी साथीहरू, आफ्नो फराकिलो चेतना स्तर उठाएर आफ्नो दृढ जिम्मेवारीलाई वहन गरेर यो सिङ्गो राष्ट्र नेपाल र विभिन्न चपेटामा फँसेका असाधारण नेपाली, पीडित नेपालीहरूको उत्थानका निम्त, चेतनाको निम्त जिम्मेवार बनेर एउटा चेतना स्तरलाई ज्यादै माथिल्लो स्तरमा उठाउने अपेक्षाले त्यो अग्रपङ्क्तिमा रहेर आफ्नो भूमिका निर्वाह गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। किनकि आज मिडियाकर्मी साथीहरू विभिन्नै पक्ष विपक्षबाट अश्लील प्रकारका, कसैको चरित्र हत्या गरेर, कसै प्रतिको पैसाको लोभ लालचमा आफ्ना समाचारहरू प्रसारण गरिरहनु भएको छ। माफ गर्नुहोला, तपाईँहरूकै जिम्मेवार, तपाईँहरू नै हो जिम्मेवारी देशलाई अगाडि बढाउने, जनतालाई अगाडि बढाउने, जनतालाई चेतनशील बनाउने, समृद्ध नेपाल बनाउनको निमित्त तपाईँहरूको गम्भीर हात रहेको छ। नेपालमा मात्र होइन, आज यो विश्वमा। तसर्थ आज तपाईँ हामी मिडियाकर्मीले कुनै आफ्नै चेलीलाई आफ्नो कार्यालयमा उपस्थित गराएर विभिन्न अश्लील प्रकारका प्रश्नहरू गरेर सारा दर्शकहरूको मन मस्तिष्कमा अश्लील मनोभावहरू प्रसारण गरेर तपाईहरूले ठुलो रकम कुम्लाएर तपाईँ पनि भोलि त मर्ने नै हो नि, के त्यो पैसाको बिटो लिएरै जाने हो र? त्यस्तो सोच बनाउनु भएको छ भने माफ गर्नुहोला। यो मान्छेको जिन्दगी पैसाले बाँचेको होइन। जन्मिएपछि केही अर्कालाई, समाजलाई केही सिकाउनुहोस् र समाज उत्थानको निमित्त केही मार्गदर्शनका कुराहरू अगाडि ल्याउनुहोस् न, सत्य तथ्य घटनाहरू प्रस्तुत गर्नुहोस्, ताकि सिङ्गो देश नेपाललाई कुनै एक अङ्गबाट सहयोग मिलोस्। आज एक मिडियाकर्मीले, एक मिडिया सङ्गठनले मात्र 3 जना साधारण अचेतनशील जनतालाई चेतना स्तर उठायो भने नेपाल अधिराज्यभरि 500 सङ्गठन होला, त्यसलाई क्यालकुलेसन गरेर आफै मूल्याङ्कन गर्नुहोला, मेरो अनुरोध। र सरकारप्रति म के भन्न चाहन्छु भने सरकारले नयाँ प्रकारको चेतनशील आफै आफै चल्ने प्रकारको फर्मुला सूत्रहरू विकासको क्रममा ल्याउनु पर्यो, त्यस्ता प्रकारका योजनाहरू ल्याउनु पर्यो। आज विश्वकै प्राकृतिकले धनी देश नेपाल, कर्णाली र दुधकोशीको पानी मात्रै बोतलमा भरेर त्यसको व्यवस्थापन गर्ने हो भने 1 लाख जनतालाई रोजीरोटी दिन सकिन्छ भनेर एउटा कपिल पौडेलले भनिसक्नु भएको छ। हुनसक्छ हाम्रा माननीयहरू सम्पूर्ण क्षेत्रमा सभ्य हुनुहुन्छ, विज्ञ हुनुहुन्छ भनेर हामीले त्यो भन्न र हामीले त्यो अपेक्षा गरेका होइनौँ। तर नयाँ भावनाबाट चुर्लुममा डुबेर नेपाली जनताको समस्या, सिङ्गो देश नेपालको समस्या र समृद्ध नेपाल र सुखी जनताको भावना र समृद्ध नेपालको एक प्रकारको मन मस्तिष्कमा चाहिँ हामीले कुन भूमिकाबाट चाहिँ समृद्ध नेपाल बनाउन सकिन्छ भन्ने सोचाइमा हर पल तडपिरहने माननीयहरूले पुरा नहुन सक्छ। अवश्य समृद्ध नेपालको गोरेटोमा आफ्ना पाइलाहरू टेक्न र मार्गदर्शनहरू दिन भने पक्कै सक्छन्। तर विडम्बना के छ भने हाम्रा नेताहरू म यो गर्छु, त्यो गर्छु, यसरी विकास गर्छु भनेर भोट माग्न आउनुहुन्छ। भोट जितेर गएपछि जनताका सम्पूर्ण ती गाउँघरहरू चट्ट भुलेर आफू मोज मस्तीमा व्यस्त हुनुहुन्छ। सुदन किराँतीले त्यही भन्नुभएको छ। सुदन किराँतीले सिधै छर्लङ्गै स्पष्टै भन्नुभएको छ, मैले गाउँलाई यस्तो बनाउँछु उस्तो बनाउँछु भनेर मैले गाउँघरका जनताहरूसँग भोट मागेर म अहिले सिंहदरबार संसद भवन घुसेको हो। तर यो परिस्थितिले, सरकारको यो नियतले, यो परिस्थितिले भोलि म नाङ्गो भएर जनताको समक्ष न्याउरो भएर पुग्नुपर्ने स्थिति छ। भोलि गएर मैले भोट माग्ने स्थिति छैन भनेर चाहिँ भनिसक्नु भएको छ। सुदन किराँतीको यथावस्था स्थिति जो हो सम्पूर्ण माननीय जीवहरूको पनि त्यही हुन सक्छ, त्यही हो। तसर्थ तपाईहरूले आफ्नो अभिभारा पाउनुभएको छ, कमसेकम देश र जनताको निमित्त केही न केही छोडेर जानुहोस् न, ताकि भावी सन्ततिहरूले इतिहासमा आफ्ना नाम लेखेर जानुहोस् न, के फरक पर्छ? तपाईहरूलाई घाँस बाँस कपासको अभाव हुन्छ र अभाव छ र? त्यो पनि गरिब जनताहरूले हेर्नेछन्, देख्नेछन्। त्योभन्दा माथि उठेर तपाईँहरू स्विजरल्यान्डको ब्याङ्कमा ब्याङ्क ब्यालेन्स गर्ने, आफ्नो ढुकुटी भर्ने, प्रकारको सोचाइहरू, त्यस्ता प्रकारको चेतनाहरू, त्यस्ता प्रकारको लालचीपनहरू भए खबरदार माननीयज्यूहरू, तपाईहरूको आयु त्यो लामो समय नहुन सक्छ। जब जनताको भावनामा, जनताप्रतिको विश्वास तपाईहरू समक्ष नजिक रहन्न, तबसम्म कुनै पनि माननीयज्यूहरूको आयु भनौँ, उमेर भनौँ, कार्य अवधि लामो नहुन सक्छ। यो विधिको विधान हो, प्रकृतिको नियम हो। जति फोहोर हुन्छ त्यति फ्याँक्नुपर्ने, जति फोहोर हुन्छ त्यति फ्याँक्नुपर्ने, जति फोहोर हुन्छ त्यति फ्याँक्नुपर्ने, जन्मेपछि बाँच्नुपर्ने, बाँचेपछि मर्नुपर्ने, मरेपछि के गर्ने? ल माननीय जीवहरू मरेपछि के गर्ने तपाईँको सोच, मेरो प्रश्न हो। त्यस कारणले बाँचेकै अवस्थामा गर्नुहोस् न जे गर्नुपर्ने हो। आफ्नो स्थानमा पुग्नु भएको छ, जनताले पुर्याएका छन्, आफ्नो कर्तव्यनिष्ठ हुनुहोस् न। जनताको दिमागलाई चमत्कारिक एक प्रकारको कार्यशैली देखाइदिनुहोस् न। सम्पूर्ण 400 माननीय जीवहरूको चेतनामा त्यो पैदा हुन जरुरी छैन। 400 सांसदमा 400 माननीय जीवहरू मध्येबाट एकजनाको चेतना, जुन चेतना नेपाली जनता, सुखी जनता र समृद्ध नेपालको पक्षमा छ भने त्यसले आत्मसमर्थन गरेर जानुहोस् न, के फरक पर्छ? के को लागि कुर्सीमा लुछाचुँडी गर्नु पर्यो? मन्त्री पदै किन चाहियो? गर्न चाहे साधारण सदस्यले पनि गरिहाल्नुहुन्छ नि। देश समृद्ध नेपालको निमित्त, सुखी जनताको निमित्त तपाईँको अठोट प्रकारको चेतना कार्यशैली छ भने सम्पूर्ण सारा जनताले तपाईँको पक्षमा खडा हुनेछन्। झुन्ड प्रवृत्ति अचेतनशील र जुन सिङ्गो राष्ट्रको निमित्त घातक विषयहरू कुनै माननीय जीवहरूबाट आउँछ भने त्यसको तपाईँहरूले विद्रोह गर्नुहोस् न, प्रतिरोध गर्नुहोस् न कडा रूपमा। तर याद गर्नुहोला, प्रतिरोध गर्दाखेरि कुर्सीको लालच नगर्नुहोला। यदि प्रतिरोध पनि गर्नुहुन्छ, कुर्सीको पनि लालच गर्नुहुन्छ भने त्यहाँ तपाईँको स्वार्थ पक्का लुकेको छ, जनताले त्यो बुझ्छन्। जब जनताले बुझ्छन्, जनता आक्रोशित हुन्छन्, जनता आन्दोलित हुन्छन्, पुत्ला जल्छ, टायर जल्छ, चक्का जाम हुन्छ, कुटमार हुन्छ, मारपिट हुन्छ, धरपकड हुन्छ, गुन्डागर्दी हुन्छ। यो सम्पूर्ण कुरो, सम्पूर्ण यो प्रविधिहरू, कोलाहलहरू साम्य गराउने, सुनसान बनाउने, शान्त बनाउने केवल सरकारको जिम्मेवारी हो। सरकारले यी विषयहरूमा गम्भीर रूपमा केन्द्रित रहन जरुरी छ। सरकारले यस्तो किसिमको नियम कानुन बनाउन जरुरी छ, देशको निमित्त, जनताको निमित्त, समृद्ध नेपालको पक्षमा, स्वाभिमानको देश स्वाभिमानको पक्षमा प्रत्येक नेपाली जनताको, प्रत्येक कर्मचारीको, प्रत्येक सुरक्षाकर्मीको, प्रत्येक सांसदको, प्रत्येक विद्यार्थीको मन मस्तिष्कमा, मेमोरीमा त्यो सेट गराउनुपर्छ। यदि कुनै समृद्ध नेपाल राष्ट्रघातीको पक्षमा, देशद्रोहीको पक्षमा सवालहरू आउँछ भने सरकारले कानुनको काठघरमा उभ्याउन सक्नुपर्छ। कानुनलाई निष्पक्ष र कडा रूपमा प्रस्तुत गराउनुपर्छ ताकि सम्पूर्ण नेपाली जनतामा, सम्पूर्ण नेपाली कर्मचारी, पदाधिकारी, सुरक्षाकर्मीले बुझ्न सकुन् कि कानुनले कसैलाई पनि छोड्दैन। कानुन कसैको गोजीमा हुनुहुन्न। आज रौतहट काण्ड 13-13 वर्ष किन लुकेर बसेको थियो? त्यसमा कसको कमी कमजोरी हो? हामी नेपाली जनताको सिधै दोष सरकारमा जान्छ, किनकि सरकारले त्यो कानुनलाई निष्पक्ष गराउन सकेन, कडा रूपमा प्रस्तुत गराउन सकेन। पैसामा बिकियो, कसैको गोजीमा पारियो, कसैको दलालमा गुण्डागर्दीमा फसाइयो। तसर्थ सर्वप्रथम सरकारको प्राथमिकता भ्रष्टाचारी, दलाल, गुण्डागर्दी र गलत प्रकारका अभिव्यक्तिहरू, तुच्छ लेभलका, तुच्छ प्लेटफर्मका अभिव्यक्तिहरू सरकारले बन्द गराउन सक्नुपर्छ। आज विजय शाहीको विषयमा विभिन्न एक प्रकारका झुन्डो प्रवृत्तिहरूको कारण सामाजिक सञ्जालमा छताछुल्ल छन्। यसमा सरकारको ध्यान केन्द्रित हुन जरुरी छ। विजय शाही को हो, के हो, के गर्न सक्छ, के गर्न सक्दैन, त्यसलाई सरकारको निगरानीमा हुनुपर्छ र सरकारले ठोस निर्णय के हो सम्पूर्ण जनसमुदाय नेपाली जनतामा खुलस्त गराउनुपर्छ। र यदि विजय शाही हो साँच्चीकै चमत्कारिक विद्यार्थी हो भने, चमत्कारिक व्यक्ति हो भने त्यसलाई संरक्षण, घाँस बाँस कपासको व्यवस्था र विजय शाहीको खुबी क्षमतालाई नेपाल सरकारले सदुपयोग गर्न सक्नुपर्छ। अझ नेपालमा विभिन्न वैज्ञानिकहरू उत्पादन भएका वैज्ञानिकहरू, उत्पादन भएका विद्यार्थीहरू आज किन विदेश पलायन भएका छन्? किन नेपाल सरकारले त्यसलाई व्यवस्थित गर्न सकिरहेको छैन ताकि त्यस्ता प्रकारका व्यक्तिहरू, त्यस्ता प्रकारका वैज्ञानिकहरू, त्यस्ता प्रकारका विद्यार्थीहरू पानी बिनाको माछा जस्तो छटपटाइरहेको अवस्थामा उनीहरू पानी खोज्दै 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 अन्तर्राष्ट्रिय स्तरतिर पलायन हुन्छन्। आज देशमा किन छैनन् देश र जनताको निम्ति काम गर्ने व्यक्तिहरू? देश र जनताको निम्ति काम गर्ने व्यक्तिहरू छन् भन्ने सवाल होइन, पैदा गराउनुपर्छ सरकारले। जसले, जुन व्यक्तिले आफ्नो क्षमता चमत्कारिक रूपमा चाहिँ समृद्ध नेपालको निमित्त, सुखी जनताको निमित्त, जनता र देशको पक्षमा रहन्छ भने सरकारले आफ्नो निगरानीमा संरक्षण गर्दै सदुपयोग गर्न सक्नुपर्छ। उदाहरणहरू धेरै छन्। कुलमान घिसिङ, सन्द्रुक रुइक, कपिल पौडेल, रवि लामिछाने। एउटा राजनीतिक पार्टीबाट मात्रै देश चल्छ भन्ने कुरो होइन। सूत्र, फर्मुला, प्रविधि, चेतना र कसरी जनमानस पटलमा सर्वसाधारणदेखि लिएर उच्च स्तरीय बुद्धिजीवी वर्गहरू सम्पूर्ण धर्म सङ्गठन विवादहरू समेटेर एकबद्ध गराउन जसले सक्छ उसले देश चलाउन सक्छ, हाम्रो मान्यता। तर सरकारमा नेता चेन्ज गरेर, कुर्सी चेन्ज गरेर, प्रधानमन्त्री चेन्ज गरेर समृद्ध नेपाल बन्न कदापि सक्दैन। त्यो कुर्सी चेन्ज गराउनु, प्रधानमन्त्री चेन्ज गराउनु भनेको कुनै पनि तत्त्वको एउटा स्वार्थको निम्ति उत्पादन भएको एउटा प्रविधि हो, गलत प्रविधि हो। तसर्थ अहिले सामाजिक सञ्जालमा रामबहादुर बमजनको विषयमा छताछुल्ल समाचारहरू आइरहेको छ, तर सरकार पक्षबाट त्यो खास ठोस निर्णय आज जनमानसमा, नेपाली समाजमा खुलस्त सरकारले गराउन सकेको छैन।
यसरी खुलस्त गराउन ढिलाइ भएको कारणबाट विभिन्नै धर्मको विषयले लिएर वाद विवादहरू, काटमारहरू, आन्दोलनहरू, चर्काचर्कीहरूको सम्भावना ज्यादा रहने हुन्छ। जहाँ छत्ताछुल्ल खबरहरू हुनसाथ सरकारले त्यसलाई कडाइ गरेर, कडा निगरानीमा अनुसन्धान गरेर ठोस निर्णय के हो, यदि रामबहादुर बम्जन के हो र के होइन, कति गलत हो कति सत्य हो, त्यो सम्पूर्ण जनसमाजमा, नेपाली समाजमा सरकारले आफ्नो अवधारणाहरू, आफ्नो धारणाहरू खुलस्त गराउनु पर्ने हुन्छ, ताकि रामबहादुर बम्जनको कारणले सम्पूर्ण नेपाली जनतामा असर नपरोस्, धर्मवाद विभेद उत्पन्न नहोस्। र कतिपय हाम्रा सुरक्षाकर्मीहरूले, कतिपय सञ्चारकर्मीहरूबाट प्रसारण भइरहेको छ रामबहादुर बम्जनको आश्रममा यस्ता प्रकारका नुनको प्याकेटहरू भेटियो, लास गलाउनको निमित्त प्रयोग गरिएको नुन भन्ने कुरोहरू आइरहेको छ। प्रथम कुरो म के भन्न चाहन्छु भने मिडियाकर्मीहरू साथीहरूसँग नुनबाट के मात्रामा कुन पदार्थ पाइन्छ र त्यसले के काम गर्छ भन्ने कुरो पनि एउटा वैज्ञानिक प्रविधिबाट विज्ञानलाई मान्यता दिएर अगाडि प्रस्तुत गर्नुहोला। किनकि मैले बुझे अनुरूप नुनले कुनै पनि मासुजन्य पदार्थ, लासहरू, मासु माछाहरू सडाउने गलाउने काम गर्दैन। नुनबाट आयोडिन भन्ने पदार्थ पाइने भएको कारणले नुनले जुन मासुजन्य पदार्थलाई नकुहाउने र जुन कुहिने प्रकारको कीटाणुहरू र नजिक आउन नदिने र लासलाई जुन रूपमा राखिएको हो त्यो 2 वर्ष 1 वर्षको लागि यथावत रूपमा राख्ने काम गर्छ। त्यसले सड्न गल्न नदिने काम गर्छ। यो मेरो तर्फबाट म जानकारी गराउन चाहन्छु। यो हाम्रा जुन खबरमा सुरक्षाकर्मीहरू मार्फत भेटिएको नुन र यो चाहिँ लासलाई छिटो गलाउनको निमित्त, छिटो कुहाउनको निमित्त प्रयोग गरिएको थियो भन्ने अभिव्यक्ति आएको छ। यसको विषयमा मैले बोलेको हो। र यदि मैले यो भन्न खोजेको होइन, रामबहादुर बम्जन चाहिँ भगवान हो भन्न खोजेको होइन, त्यसमा छलकपट पनि हुन सक्छन्। किनकि रामबहादुर बम्जन यदि दैविक शक्ति नै हो भएको हो भने, एउटा शक्ति नै उहाँसँग रहेको छ भने यत्रो कौतूहल कोलाहलहरू, सुरक्षाकर्मीहरू विभिन्न अनुसन्धानको पाटोलाई लिएर उहाँको आश्रममा पुग्दाखेरि अहिलेसम्म रामबहादुर बम्जन किन अल्प छन्? यदि उहाँसँग त्यस्तो शक्ति भएको हो भने उहाँ सिधै चाहिँ एउटा एक प्रकारको आकाशवाणी भएर चाहिँ म यस्तो हो, यस्तो हो, यस्तो भन्न पनि त सक्नुहुन्छ नि, तर त्यो पनि भएको छैन। र यस्ता प्रकारका अप्रत्यक्ष र अपारदर्शी तथ्यहरू लिएर सम्पूर्ण दर्शक महानुभावहरू, सम्पूर्ण मिडियाकर्मी साथीहरू अल्मलिनु हुँदैन। हामीले सरकारप्रति प्रेस गरौँ, यो के हो, यो सरकारले छिटोभन्दा छिटो छानबिन गरेर सारा नेपाली जनतामा पर्दाफास गर्नु पर्यो भन्ने किसिमको आह्वान सरकारप्रति गर्नुपर्छ र सरकारले पनि आफ्नो भूमिका त्यही अनुरूप निभाउनुपर्छ भन्दै म सुदीप राई बिदा हुन चाहन्छु। जय नेपाल।